छुट्टी सिद्धिसक्यो, अब छुट्टीमा जानु सिद्धिएपछि जानु छ, पासपोर्ट पाउँदैन बेलामा। अब जिल्लामा भरेको, जिल्लाबाट चाहिँ 6 महिनाभन्दा अगाडि हुँदैन भन्छ। काठमाडौँ आयो, काठमाडौँमा चाहिँ यस्तो भिडभाड छ, दुःख छ।
6 बजीदेखि आएको, खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन, यहाँ बसेको बसै छ।
मैले 3 महिना अगाडि सिरा मिर्चैयामा चाहिँ सिराको सिडिओ कार्यालयमा पासपोर्ट बनाउन दिएको थिएँ, तर 3 महिना पुगिसक्दा पनि अहिलेसम्म पासपोर्टको अत्तोपत्तो छैन। अब बाहिर जाने मान्छे अब 12,000 रुपियाँ तिर्यो अनि त्यही नै स्लट पाइरहेन भनेपछि त्यो अब यहाँ म्यानेजमेन्टकै केही समस्याको कारणले होला नि त। अब तिनको अब 100 स्लट ए 1000 स्लट भनेपछि पासपोर्ट पक्कै सर्टेजै भएको कारणले होला।
उच्च माग र सीमित मौज्दात भएका कारण अहिले माग जति राहदानी आपूर्ति गर्न नसकिएको परराष्ट्र मन्त्रालय र राहदानी विभागकै अधिकारीहरूले स्वीकारेका छन्।
सङ्ख्यात्मक रूपले राहदानीको सङ्ख्यामा पक्कै पनि डिप्लिसन छ, केही कमी छ र यस्तो अवस्थामा विभागमा हामीले अहिले फेस गरिरहेको जुन राहदानीको सङ्ख्याको कुरो छ त्यसलाई मध्यनजर गरेर हामीले 1000वटा स्लटहरू खोलेका हौँ। जसलाई 6 महिनापछि चाहिएको छ, 7 महिना नेक्स्ट इयरको प्लानिङमा हुनुहुन्छ, उहाँहरू पनि अहिले आत्तिएर आउनु लागेको जस्तो देखिरहेछ। यो किसिमको प्यानिक चाहिँ सायद आवश्यक छैन अहिले। यो राहदानीको व्यवस्था त त्यसै पनि फेब्रुअरीबाट हुन्छ नै, त्यही भएर हामीले सूचना मार्फत भनेका पनि छौँ, जसलाई एकदमै तत्काल आवश्यक छ उहाँहरूले अहिलेलाई गरिदिनुहोस् र जसलाई अहिले आवश्यक अहिले केही समयपछि राहदानी बनाउँदा पनि हुन्छ भन्ने लागेको छ भने उहाँहरूले चाहिँ 1-2 महिना कुरेर अहिले नोभेम्बरको मध्यमा हामी पुगिसक्यौँ। अब फेब्रुअरी भनेको 3 महिना 2 महिना पर हो, त्यसपछि चाहिँ हामीले सुचारू रूपले चाहिँ यो सहज तरिकाले राहदानी पाउनुहुनेछ भन्ने आश्वासन दिन चाहन्छु।
यसबीचमा समस्या सम्बोधनका लागि आपूर्तिकर्ता कम्पनीसँग छलफल भइरहे पनि त्यसमा सेवाग्राहीहरू आश्वस्त हुन सकिरहेका छैनन्।
कि कसैलाई बिरामी भयो, कोही कसैलाई विदेश तत्कालै जानु पर्यो, कसैलाई विद्यार्थी भएर पढ्न जानु पर्यो, यस्ता विषयहरू जुन छन् उहाँहरू सबैको लागि खासमा त्यो 1000 स्लट नै हो। तर त्यसमा पनि हामीले केही अवस्थाहरू यस्ता हुन्छन् जहाँ चाहिँ मान्छेले सेवाग्राहीहरूले बेलुका 5 बजे जुन हाम्रो फारम खुल्छ त्यो भर्न नसकेको अवस्था पनि हुन्छ र जुन त्यो समयको कमी हुन्छ उहाँहरूलाई, त्यो राहदानी त उहाँहरूले पाउनु पर्यो। त्यो राहदानी पाउने व्यवस्थाको लागि हामीले यहाँ उहाँहरूले टिकट हामीलाई देखाउनु भयो, एउटा बुकिङ भएको भन्दा पनि एउटा फिक्स टिकट जुन छ कि 3-4 दिनमा 5 दिनमा मेरो टिकट छ भनेपछि त्यसको आधारमा पनि हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ र त्यस्तो अवस्थामा भएका मान्छेहरू अहिले फिर्ता हुनु परेको छैन। एउटा चाहिँ डिसेम्बर 21मा हाल राहदानी बुकलेट प्रदान गरिरहेको कम्पनी फ्रेन्च कम्पनी आइडिमिया ले चाहिँ हामीलाई उसँग हामीले गरेको कन्ट्र्याक्ट डिसेम्बर 21मा समाप्त हुन्छ र त्यसपछिको चाहिँ मार्च 9बाट चाहिँ आउने भनिएको भेरिडोस र मुलबावर कम्पनी जुन जर्मनीको कम्पनीहरू हो जसले चाहिँ यो प्रदान गर्ने भन्ने भएको सम्झौता भएको छ, उहाँहरूले चाहिँ फेब्रुअरीबाट नै फेब्रुअरीको मध्यबाट नै राहदानी दिने भनेर एक हिसाबको अन्डरस्ट्यान्डिङ भइसकेको छ। राहदानी विभागको सेवा सुचारू रूपले त्यो जुन ग्याप छ त्यो ग्यापमा पनि चलिरहोस् भन्नको लागि हामीले आइडिमियासँग छलफल जारी राखेका छौँ र त्यो छलफलको केही न केही कन्क्लुजन छिट्टै यही हप्ता 10 दिनमै केही कन्क्लुजन त्यसको आउँछ भन्नेमा हामी विश्वस्त छौँ।